म भाग्य नेउपाने, तपाईँहरू हेर्दै हुनुहुन्छ आगो अनलाइन टिभी। यो नयाँ च्यानल चाहिँ यहाँहरूको सब्सक्राइबको जरुरी छ। यहाँ आउने भिडियोहरू एकचोटि सबैले हेरिदिनु होला, माया गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्टमा आफ्ना प्रतिक्रिया दिनु होला र आजको यो भिडियो सबैले हेर्नुहोला। त्योभन्दा पहिले चाहिँ सब्सक्राइब गर्न नछुट्नु होला, छेउमा रहेको बेललाई पनि दबाइदिनु होला।
तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ आगो अनलाइन टिभी। यस आगो अनलाइन टिभीले तपाईहरू समक्ष देशमा भएका, विदेशमा भएका, विभिन्न क्षेत्रमा भएका विविध घटनाहरूलाई जस्ताको तस्तै तपाईहरू समक्ष पुर्याउँदै आएको छ। हाम्रो आगो च्यानललाई तपाईले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न छुट्नु भएको छ भने कृपया गरिदिनुहोला। हामी विविध भिडियो र विविध प्रसंग लिएर सदा जस्तै तपाईहरू समक्ष दिनै पछि उपस्थित हुनेछौँ र आज पनि हामीले एउटा अत्यन्तै दुःखलाग्दो कुरालाई लिएर तपाईहरू समक्ष आएका छौँ। आजको विषयवस्तुतर्फ हामी प्रवेश गर्न चाहन्छौँ। रविकान्त रुवाली प्रकरण चितवन चर्चाको केन्द्रमा छ। रुवालीको चर्चा हुनुमा उनले पाएको कष्ट र रोजेका बाटोको कारण हुन्। रुवालीले पत्नीलाई अस्ट्रेलिया पठाएको पैसा र पत्नीले धोका दिने मनासाय बुझेपछि आत्महत्या गरेका छन्। घटना के हो? अध्ययनका लागि अस्ट्रेलिया पुगेकी रन्जना मैनालीलाई महिनैपछि रविकान्त पैसा पठाउँथे। त्यो बेलासम्म उनीहरू दुवैजनाको सम्बन्ध राम्रै थियो। महिनाको अन्तिमतिर रञ्जनाले पैसा माग्दै फोन गर्थिन्। रविकान्तले महिनैपछि 1800 अस्ट्रेलियन डलर पठाउँथे। रविकान्तले 3 वर्षको अवधिमा 50 लाख नेपाली रुपैयाँ पठाइसकेका थिए। रविकान्तको ससुरालीसँग पनि राम्रै सम्बन्ध थियो। सासू ससुराले आफ्नै छोरा सरह माया गर्ने भएकाले रविकान्त निकै खुसी थिए। भदौ महिनामा ससुराको हात भाँचिएपछि रविकान्त हेटौँडा बस्दै आएका थिए। चितवनको पसल रविका भाइले हेर्दै आएका थिए। उनको चितवनमा मोबाइल र सीसीटीभी क्यामेराको पसल थियो। अस्ट्रेलिया गएको 6 महिना जति दुवै जनाबीच राम्रै सम्बन्ध थियो। त्यसपछि भने रञ्जना रविकान्तबाट बिस्तारै टाढिन खोजिन्। कलेजमा व्यस्त हुने भएकाले कुराकानी गर्न नसकिने भन्दै उनी रविकान्तबाट टाढिँदै आएकी थिइन्। त्यही विषयमा दुवैबीच बेला बेला विवाद हुन्थ्यो। मङ्सिरमा दिदीको बिहे हुने भएपछि रञ्जना नेपाल आइन्, तर रविकान्तले सुइँकोसम्म पाएन। एक वर्ष अघि रविका भाइ रञ्जनाका देवरको बिहेमा नआएकाले यसपालि दिदीको बिहेमा पनि नआउने रविकान्तको अनुमान थियो। पत्नी विदेशबाट आउने भएपछि रविकान्त काठमाडौँ पुगे रञ्जना रिसिभ गर्न। रञ्जना काठमाडौँ पुगे साँझ 8 बजे रवि विमानस्थल गए। रञ्जनालाई रविकान्तले अङ्कमाल गर्न खोजे, तर रवि झसङ्ग भए। रञ्जनाको एउटा भनाइपछि रविकान्तको मनमा चिसो बस्यो। रञ्जनाले भनिन्, मलाई नछौ, यदि छोएमा म पुलिस केस गरिदिन्छु। त्यसपछि रविकान्तले श्रीमतीलाई अङ्कमान गरेनन्। विमानस्थलबाट ट्याक्सीमा बाहिर जाने कुरामा पनि विवाद भयो। रञ्जनाले यदि मलाई हेटौँडा लैजाने भए जान्छु, होइन भने म आफ्नै हिसाबले जान्छु भन्ने शर्त राखिन् र रञ्जनाको शर्त अनुसार रविकान्तले उनलाई ससुरालीमा पुर्याइदिए। त्यसपछि उनी राति नै चितवन फर्किए। मङ्सिर 5 गते बिहे पार्टीमा सबै सहभागी थिए। 6 गते बिहान रविकी सासूले छोरी रञ्जनालाई घर जान भन्दै सम्झाइन्। रविले पनि घर लैजान खोजे, तर रञ्जना जान मानिनन्। पत्नी रञ्जनाले नमानेपछि रवि एक्लै घर फर्किए। घर पुगेका रविले आमालाई विमलाले सोधिन्, बुहारी किन नआए? रविले कुरा लुकाउँदै भने भोलि पर्सि आउने बताए। रवि मङ्सिर 9 गते फेरि ससुराली गए, तर रञ्जना अझै घर जान मानेनन्। त्यसपछि दुवै बीच झगडा भयो। रवि त्यही रात घर फर्किए। अर्को दिन बिहान 3:30 बजे रवि घर नजिकैको सडकमा पल्टिरहेको अवस्थामा भेटिए। रविलाई भरतपुर अस्पतालमा लगियो। विष सेवन गरेका रविलाई अस्पतालले बचाउन सकेन। रविकान्तको आत्महत्यापछि रविका परिवारले रञ्जना विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा चलाए। रञ्जनाको दुर्व्यवहारका कारण रविकान्तको मृत्यु भएको भन्दै बुबा चन्द्रले रञ्जना विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा आत्महत्या दुरुत्साहन गरेको अभियोगमा उजुरी दिए। अदालतले रञ्जनालाई 1 लाख रुपियाँ धरोटीमा रिहा गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता प्रहरी न्याय परीक्षक डीएसपी एकनारायण कोइरालाका अनुसार परिवारको उजुरीका आधारमा पक्राउ गरी रञ्जनालाई अदालतमा खडा गरिएको थियो। रञ्जनाको दुर्व्यवहारले गर्दा छोराले विष सेवन गरेको रविकान्तकी आमा विमला रुवालीको भनाइ छ। आएदेखि नै छोरासँग बोलचाल बन्द गरेकी थिए रे। बिहे गरेको लामो समय हुँदा पनि कुराकानी नगर्दा छोराले यस्तो गर्यो, आमा रुवालीले भनिन्। रञ्जनालाई भने जीवित रहेको छोराको बदनाम गर्ने काम नगर। चितवनको रन्जना मैनाली र रवि रुवालीको घटनाका बारेमा अब व्याख्या गर्न जरुरी छैन। यो घटनाले अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चर्चा पाइसकेको छ। अस्ट्रेलियामा रहेकी रञ्जना 3 वर्षपछि नेपाल फर्केको बेलामा उनका पतिले देहत्याग गरेका थिए। उनले देहत्याग गर्नुको कारणलाई लिएर अहिले सामाजिक सञ्जालमा निकै चर्चा पाएको। रविको परिवारका सदस्यले रञ्जनाको तिरस्कारका कारण रविले देहत्याग गरेको दावी गरेका छन्। यता रञ्जनाले भने अस्ट्रेलिया जान नपाएका कारण रवि नै आफूसँग टाढिएको दावी गरेकी छिन्। उनले रवि धेरै पटक प्रहरी केसमा परेका कारण अस्ट्रेलियाको भिसा नलागेको तर्क गरेकी छिन्। रवि प्रहरी केसमा परेको कुरा आफू विवाह अघि अनभिज्ञ रहेको उनको भनाइ छ। रञ्जनाको सो भनाइप्रति रविका बुबाले आपत्ति व्यक्त गरेका छन्। उनले रञ्जनालाई रवि प्रहरी केसमा परेको कुरा प्रमाणित गरेर देखाउन चेतावनी पनि दिएका छन्। रञ्जनाले लासमाथि खेती गरेको टिप्पणी गरेका छन्। रविको बुबाले रञ्जनालाई यस्ता गलत कुरा नबोल्न सुझाव दिएका छन्। उनले आफ्नै छोरी समेत अस्ट्रेलियामा भएका कारण रविलाई त्यहाँ पठाउन रञ्जनाको आवश्यकता नपर्ने बताएका छन्। उनले धरतीमा न्याय रहेछ भने रञ्जना एक दिन कटघरामा आउने विश्वास गरेका छन्। उनले आफ्नो छोरा टेक्निकल लाइनको भएकाले विदेश जान कुनै समस्या नभएको बताए। उनले आफ्नो छोरा फागुन महिनामा अस्ट्रेलिया जान लागेको बताएका छन्। रञ्जना नेपाल नआएको भए आफूले छोरा गुमाउनु नपर्ने भन्दै रविका बुबा भावुक हुँदै भने मैले 30 वर्षको लक्का जवान छोरा गुमाएको छु, जीवित नरहेको छोराको बदनाम गर्ने काम नगर। अस्ट्रेलियाबाट रञ्जना नेपाल आएको केही दिनमै रविले विष सेवन गरी देहत्याग गरेका थिए। रञ्जनाले आफ्नै श्रीमान चितवनका रविलाई देहत्याग गर्न बाध्य बनाएको भन्दै रविका परिवारले देहत्याग दुरुत्साहन मुद्दामा दर्ता गराएका थिए। चितवन जिल्ला अदालतमा देहत्याग दुरुत्साहन मुद्दा दायर गरिएको थियो। मुद्दा दायर भएको भोलिपल्टै अदालतले धरोटीमा छाड्ने आदेश दिएको। रञ्जना अन्तिम फैसला नभएसम्मका लागि विदेश जान नपाउने भएकी छिन्। अनुसन्धानका लागि उनको पासपोर्ट चितवन अदालतमै रहने अदालतका श्रेष्ठदार रुद्रमणि गिरीले बताए। आदेशमा विदेश जान रोक लगाएको भनिएको नभए पनि पासपोर्ट अनुसन्धानका लागि राखिने भएपछि जान नपाउने भएकी हुन्। रञ्जनालाई यही पौष 24 गते तारिक तोकिएको छ। वादी तर्फबाट 4 जना अधिवक्ताले बहस गरेका थिए भने प्रतिवादीका तर्फबाट 2 जना अधिवक्ताले बहस गरेका थिए। घटनाको बारेमा रञ्जनाले र रविका परिवारले विभिन्न आरोप प्रत्यारोप लगाइरहेका बेला रविको बालापनदेखिका साथीहरू पनि मिडियामा आएका छन्। रविलाई लगाइन् रञ्जनाले यस्तो आरोप। आफ्नै श्रीमानलाई देहत्याग दुरुत्साहनको मुद्दा खेपिरहेकी चितवनकी रञ्जना मैनाली मिडियामा आएकी छन्। अहिलेसम्म रविका परिवारका तर्फबाट मात्र मिडियामा कुराहरू बाहिरिएका छन्। रवि रुवालीले देहत्याग गरेपछि अनुसन्धानका लागि हिरासतमा रहेकी रञ्जनालाई अदालतले 1 लाख रुपियाँ धरोटीमा रिहा गरेको छ। अदालतबाट रिहा भएपछि उनी पनि मिडियामा आएकी छिन्। अस्ट्रेलियामा रविको परिवारको आर्थिक सहयोगमा पढ्दै गरेकी रञ्जना आफ्नो दिदीको विवाहका लागि 3 वर्षपछि नेपाल आएपछि उनका श्रीमान रविले देहत्याग गरेका थिए। रविका परिवारका सदस्यले रञ्जनाले तिरस्कार गरेका कारण रविले देहत्याग गरेको आरोप लगाएका छन्। अहिले रञ्जना र रविका परिवार एक अर्कालाई दोषारोपण गर्दै मिडियामा आफ्ना भनाई सार्वजनिक गरिरहेका छन्। अदालतबाट 1 लाख रुपियाँ धरोटीमा रिहा भएपछि रञ्जनाले पहिलो पटक मिडियामा आफ्ना कुरा राखेकी थिइन्। उनले रवि नै आफूबाट टाढा हुन खोजेको बताएकी छन्। यता रविका परिवारले भने रञ्जना र रविको भविष्यका लागि रञ्जनालाई 50 लाख रुपियाँ खर्च गरेर अस्ट्रेलिया पढ्न पठाएको र विवाह गरेको 6 महिनापछि नै रञ्जनाले रविलाई वास्ता गर्न छाडेको आरोप लगाउँदै आएका छन्। देवरको विवाहमा समेत नआएकी रञ्जना आफ्नो दिदीको विवाहमा नेपाल आउँदा रविलाई तिरस्कार गरेको आरोप परिवारको छ। यता रञ्जनाले भने रविले धेरै पटक अस्ट्रेलिया जान भिसा लगाएको भए पनि अस्ट्रेलियाले रविलाई भिसा नदिएकै कारण रवि आफूसँग टाढा हुँदै गएको उनले बताएकी छन्। रविले अस्ट्रेलिया जानकै लागि आफूसँग विवाह गरेको र भिसा नलागेपछि तिमीसँग विवाह गर्नुको कुनै मतलब भएन भन्दै टाढिन खोजेको रञ्जनाको आरोप छ। उनले अस्ट्रेलिया जान नपाएपछि रञ्जनालाई आफूले नेपालमै अर्को विवाह गर्ने भन्दै आफूहरूले अस्ट्रेलिया पठाउन रञ्जनालाई गरेको लगानीको हिसाब गर्न समेत भनेको रञ्जनाको आरोप छ। रञ्जनाको करतुत खुल्यो। यसै घटनाको बारेमा कान्छी बुहारीले रञ्जनाको करतुतको बारेमा खुलासा गरेकी छिन्। उनले एक च्यानललाई दिएको अन्तर्वार्तामा उनीहरूबीच राम्रो सम्बन्ध नभएको कुरा आफूलाई पछि मात्र थाहा पाएको कुरा उनले जनाएकी छन्। उनले कुराकानीकै क्रममा रवि दाईले निकै माया गर्नुहुन्थ्यो, तर खै रञ्जना दिदी अस्ट्रेलिया पुगेपछि किन परिवर्तन हुनुभयो थाहा भएन। उनीहरूबीच फोनमा पनि सम्पर्क नहुँदा मलाई कल गरी रञ्जनाको बारेमा बुझ्न लगाउनुहुन्थ्यो। अरू बेला कुरा नगरे पनि रञ्जना दिदीले पैसा चाहिएको बेला चाहिँ दाईलाई कल गरेर पैसा मगाउनुहुन्थ्यो। यो कुरा मैले आफै प्रत्यक्ष पनि देखेकै कुरा हो। कतिपल्ट त रवि दाई रुँदै दुई हात जोडेर रञ्जनालाई मिलाइदेऊ न भनेर मलाई भन्नुहुन्थ्यो, तर म विवश थिएँ। जति भन्दा सम्झाउँदा पनि रञ्जना दिदीले कुरै सुन्नु भएन। कुनै बेला रञ्जना दिदीसँग कुरा गरेको बेला दाईको नजिक पुगेर कुरा गर्नु भनेर भन्थे, तर दिदीले कहिले कुरा गर्न इच्छा राख्नु भएन। दाईले धेरै माया गर्नुहुन्थ्यो, त्यसैले पनि उहाँले आफ्नो घरभन्दा बढी ससुराली बस्नुहुन्थ्यो। रञ्जना दिदीले अस्ट्रेलियाबाट फर्किँदा रवि दाईलाई खबरसम्म गर्नु भएन, जसले रवि दाईलाई निकै चोट दिएको थियो। दाई आफै एयरपोर्ट लिन पुग्दा रञ्जना दिदीले मलाई नछो भनेर दाईलाई टचसम्म गर्न नदिएको कुरा पनि उनले खुलाएकी छन्। रवि दाई रञ्जनाको लागि यति तडपिनु भयो, तर दिदीले कुरै सुन्नु भएन। विमानस्थलबाट ट्याक्सीमा चढेर एक्लै हिँड्न लागेपछि उनले रोकेर सँगै जाउँ भन्दा म चिन्दिनँ भनेर उनले रवि दाईलाई भनेको कुरा पनि उनले सुनाइन्। बिहे गरेर धेरै सपना बोकेर अस्ट्रेलिया पुगेका श्रीमतीको यस्तो परिवर्तन देख्दा रवि निकै पीडामा रहेको उनले सुनाइन्। रञ्जना दिदीसँग बोल्न निकै तडपिनु भयो, तर रञ्जना दिदीले वास्ता नै गर्नु भएन। रञ्जना दिदीले चिया पकाउँदै हुनुहुन्थ्यो। रञ्जना तिमी मसँग किन नबोलेको भन्दा रञ्जनाले झर्किँदै तिमी मेरो घर किन बसेको, यहाँ तिमीलाई कसले बोलायो भन्दै उल्टै थर्काएको कुरा पनि उनले खुलासा गरेकी छन्। रञ्जना दिदीलाई रवि दाईको भन्दा पनि अस्ट्रेलियाको चिन्ता बढी थियो। दिदी नेपाल आएर पनि एक रात दाईसँग बस्न मान्नु भएन। रवि दाईले दुईजनाबीच शारीरिक सम्पर्क समेत नभएको खुलासा गरेका छन्, जुन कुरा उनले पछिल्लो समयमा भनेका रहेछन्। रवि दाईले अन्त्यमा रञ्जना मबाट गल्ती भएको छ भने मलाई माफी देऊ भन्दै एकपटक बोल्न भन्दा पनि उहाँ बोल्न मान्नु भएन। पछिल्लो पटक सासू ससुरासँग धेरै आशा राखेका रविले सासू ससुरासँग कुरा राख्दा होइन, हामी छोरीले जे भन्छ त्यही मान्छौँ भनेर भनेपछि रविको मन टुटेको कुरा पनि खुलासा गरेकी छन्। रवि र रञ्जनालाई मिलाउन उनले आफ्नो घरमा लगेर एउटा कोठामा थुनेको पनि बताएकी छन्। 10 मिनट उनीहरूलाई थुने उनीहरूबीच कुरा भयो होला भनेर कोठामा पुग्दा रवि दाईलाई रोएको मात्र देखे। रवि दाईको आँखामा आँसु देखेपछि दाई किन रुनु भएको भन्दा म रोएको छैन भन्दै उनले टारेका रहेछन्। रविको माया पाउन निकै तडपिँदा पनि रञ्जना दिदीले कुनै रियाक्सन देखाउनु भएन, जुन कुराले हामी पनि निकै अचम्मित भयौँ। दाईले विष सेवन गर्नुभएछ, जुन कुराले म निकै अचम्ममा परेँ। दाईलाई हतार हतार लिएर हस्पिटल पुर्यायौँ। रवि दाईको मृत्युको मुखमा हुनुहुन्छ निकै। रञ्जना दिदीलाई अन्तिमसम्म पनि बोलाउनु भयो, तर रञ्जना दिदी बोल्नु भएन, बरु बाहिर आएर बस्नुभयो। दाईले अन्तिम साससम्म पनि रञ्जनालाई बोलाउनु भयो, तर उहाँ बोल्नु भएन। दाईले मलाई रञ्जनाको हात देऊ न भन्दा रञ्जनालाई पनि हात नदिएपछि मैले पछि आफ्नै हात दिएर यो रञ्जनाको हात हो भनेर उनले आफ्नो हात दिएकी थिइन्। यति बेलासम्म पनि रवि दाई दिदीकै मायामा पागल हुनुहुन्थ्यो। दाईको हस्पिटलमै निधन भयो। सबैको रुवाबासी भयो, तर उहाँको आँखामा एक थोपा पनि आँसु आएन। बरु रञ्जना दिदीले भन्दै रवि दाईको लास अगाडि छ, तर उहाँले म भोलि अस्ट्रेलिया जान्छु, म जान्छु भनेको सुन्दा म आफै अचम्ममा परेकी थिएँ।
Thank you so much सबै नेपाली जसले आजको यो भिडियो हेरिदिनु भयो। आगामी दिनमा यस्तै अर्का भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलसँग सब्सक्राइब गरेर जोडिनुहोला।